राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका फाइलहरू खुल्छन् कि भनेर आफू संसदमा हेरिरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर उनले भने, हामी ठूला फाइल खोलिन्छ कि भनेर संसदमा हेरेर बसेका छौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई उनको प्रश्न छ, गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ, यो संसदमा हामी सुन्न चाहन्छौँ। उनी थप प्रश्न गर्छन्, मेलम्ची वाइट बडी 4G कहिले खुल्छ? नेपाल ठुलो हो कि जीबी राई हो? सहकारीको रकम अपचलनमा संलग्न रहेको जीबी राईलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन उनको आग्रह रहेको छ। गृहमन्त्री हुनु अघि रवि लामिछानेले जीबी राईलाई आकाश वा पातालमा भए पनि खोजेर ल्याउँछु भनेको स्मरण गराउँदै उनले भने, कहिले ल्याउनुहुन्छ? धेरै गृहमन्त्री फेरिसके तर निर्मला पन्तको हत्यारा कारबाहीको दायरामा आउन नसकेको भन्दै उनले गृहमन्त्रीलाई प्रश्न गरे, निर्मलाको हत्यारालाई सजाय कहिले हुन्छ?
अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे, चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो, यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय।
मान्य।